ल हेरौँ त, अब हामी के पढ्नेछौँ त? एसेट्स। के पढ्नेछौँ त?
एसेट।
एसेट्स। एसेट भनेको के हो त?
सम्पत्ति।
सम्पत्ति। के हो?
सम्पत्ति।
सम्पत्ति। आहाहा, हैन?
Yes sir.
Assets हैन? ल ठिक छ, हैन? मैले एसेट्स के हो यो?
Assets.
Assets हो हैन? एसेट्स भनेको के हो त?
सम्पत्ति।
सम्पत्ति, जुन प्रत्येक मान्छेलाई चाहियो हैन त?
हजुर।
कसलाई चाहियो?
हरेक
प्रत्येक मान्छेलाई चाहियो। यसको आवश्यकता सबैलाई छ हैन? बिना सम्पत्तिको मान्छे
जिउन
के भयो?
बस्न सक्छ तर आफ्नो
आवश्यकता पुरा गर्न सक्दैन।
मान्छे जिउन सक्दैन।
जिउन सक्दैन। किन जिउन सक्दैन? सम्पत्ति चाहियो र जिउनलाई?
आवश्यकता पुरा गर्न सक्दैन।
किन चाहियो?
आवश्यकता पुरा गर्नलाई अलिकति सम्पत्तिको आवश्यकता पर्छ हैन त? ल जिउन सक्छ है त सम्पत्ति। ठिक छ, सम्पत्ति या एसेट्सको कुरा हो नि त।
यस।
एसेट भनेको सम्पत्ति हो। के हो त?
सम्पत्ति।
सम्पत्ति हो हैन? जुन मान्छे आफ्नो भविष्यकाल अथवा भविष्यको लागि हैन, आफ्नो फ्युचरको लागि अथवा नेक्स्ट जेनेरेसनको लागि प्लान गरेको हुन्छ हैन, राखेको हुन्छ कुरा, त्यो सबै के हो त? सम्पत्ति हो। के हो त?
सम्पत्ति।
सम्पत्ति हो। इकोनोमिक रिसोर्स हैन, इकोनोमिक Resource.
Resource.
यहाँ लेखेको छ हाम्रो the economic resource which are owned, processed and by के अरे used by the business for the purpose of generating its revenue is known as
Assets.
Asset.
के भन्छ? बिजनेसद्वारा हैन, बिजनेसद्वारा अथवा बिजनेसबाट हामीले जुन हैन नेक्स्ट जेनेरेसनको लागि जुन इन्कम गरेको हुन्छौँ नि, नेक्स्ट जेनेरेसनको लागि जुन हामीले राखेको हुन्छौँ हैन, के भन्छ त्यसलाई नेपालीमा के भन्छन् त्यो प्रोसेस हैन, इन्कम। ल ठिक छ, जे भन हैन, पैसा हैन, अब पैसा भनौँ हैन त, पैसा अथवा जग्गा जमिन हैन, त्यो सबै के हो त?
Asset.
Asset.
Assets हो हैन।
Fix.
के हो?
Asset.
Assets हो।
Land.
त्यो पनि हामीले के को लागि राख्छौँ त? नेक्स्ट जेनेरेसनको लागि। के को लागि राख्छौँ त?
Next generation.
next जेनेरेसनको लागि। जो एसेट्स चाहिँ हाम्रो के को लागि हुन्छ? नेक्स्ट जेनेरेसनको लागि हुन्छ। जम्मै एसेट हो, चाहे तपाईँ ब्याङ्कमा पैसा राख्नु भएको छ त्यो पनि एसेट्स हो हैन, घर बनाउनु भएको छ त्यो पनि एसेट्स हो
Long period.
कसैलाई यो
Long term asset.
हैन। अब एसेट्स पनि हाम्रो दुई प्रकारको हुन्छ।
Yes sir.
Current
assets पनि हाम्रो कति प्रकारको हुन्छ?
Transferable,
दुई प्रकारको हैन।
Current and fixed.
हो,
Transferable, हाँ, पूरा सक्दैन।
ट्रान्सफर
करेन्ट
Fixed.
Fix.
अनि
ट्रान्सफर दिँदैन
Fixed.
Fix.
Fixed हैन। ल, करेन्ट र फिक्स्ड एसेट हाम्रो कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ। करेन्ट एसेट भनेको के हो र फिक्स्ड एसेट भनेको हैन।
Yes.
करेन्ट एसेट भनेको यस्तो सम्पत्ति जुन हामीले एक वर्षभित्र के गर्ने, चलाउने
जसलाई
चलाउने।
हैन, खर्च गर्ने, आवत जावत गर्ने, Use गर्ने, त्यस्तो सम्पत्ति के हो त?
Yes.
Current.
Current
current assets हो हैन।
Short term. Yes sir.
Short term भन्छ हैन, त करेन्ट एसेट भन्ने त्यो लाइबिलिटीमा करेन्ट एसेट। जस्तै पैसा भयो, क्यास, म तिमीलाई 1000 रुपियाँ दिउँ है त,
asset cash balance
Yes sir. उधार 6 महीना के अंदर चाहिए।
अनि भनिदिउँ कृष्ण तिमी यो 1000 रुपियाँ ल्याऊ अनि तिमीले एक महिनासम्म गोजामा राखेर हिँड, तर यो पैसा चाहिँ खर्च नगर। तिमी भन, त्यो पैसा तिमी खर्च गर्छौ कि नै?
गर्छु।
गर्छौ? तेरो जबसम्म गोजामा हुन्छ त्यो पैसा रुक्दै रुक्दैन,
खलबली।
Yes sir.
Guarantee हो, हो कि नै? ग्यारेन्टी हो, त्यो पैसा रुक्दै रुक्दैन।
रुक्दैन।
भन्छ।
पैसै जब रुक्दैन भने हो, त्यस्तो अवस्था त्यो पैसालाई के भनिन्छ त?
Current.
Current asset. किनभने मैले क्यास दिएको छु नि त, Cash दिएको छु, त्यो के हो?
Yes sir.
Current asset.
Current asset.
भनेपछि जुन एक वर्षभित्र आवत जावत भइहाल्नुहोस् हैन,
Yes sir.
थोरै समयमा आउने जाने आउने जाने काम गर्छ, त्यस्तो सम्पत्तिलाई के भनिन्छ त?
Current
current
Current asset.
asset.
Asset भनिन्छ। फिक्स एसेट भनेको जुन 1 इयर भन्दा माथि होस्, लङ टर्मको लागि, फर your generation हैन, नेक्स्ट जेनेरेसनको लागि प्लानिङ गरेको त्यस्तो सम्पत्तिलाई के भनिन्छ त?
Fixed assets.
Fixed asset.
Fix asset भनिन्छ। के भनिन्छ?
Fixed assets.
Fix assets भनिन्छ। जस्तै घर भयो हैन,
Yes sir.
Building, land,
Land and building.
Land भयो हैन, कार भयो, बाइक भयो, मेसिनरी भयो, यस्ता सामानहरू हाम्रो लङ पिरियडको लागि हुन्छ, लङ टाइमको लागि हुन्छ हैन।
furniture.
Yes.
कि कोही गर्छ आज घर बन्न अहिले हैन काल बेचिदे हैन, मलाई आज घर बनाए केही भएन, आज घर बनाए यो कोठा मलाई मन परेन, अब भोलि बेचिदिन्छु मैले।
भोलि
कोही गर्छ यस्तो?
गर्दैन।
गर्दैन।
गर्दैन हैन। आज जग्गा किनेछु भोलि बेचिदिन्छु यस्तो गर्छ? गर्दैन।
गर्दैन।
आज बाइक किने त भोलि बेचिदिन्छु। प्राय अब 100मा एक दुईजनाले कोही गरे होला, त्यो छुट्टै कुरा हो। तर त्यो मान्छे के को लागि लिन्छ त? नेक्स्ट जेनेरेसनको लागि, आफ्नो बच्चा बच्चीको लागि, होइन?
अगलो पुस्ता।
यो मैले जग्गा किन्छु मेरो छोराछोरीको लागि, होइन? मैले सामान किन्छु, यो धेरै बेरसम्म चल्छ, होइन? मेरो छोराछोरीको लागि Business भयो, बिल्ड गरेँ मैले मेरो सन्तानको लागि, होइन?
Yes sir.
त्यो चाहिँ फिक्स एसेट के भयो त? Fix Asset, long टर्मको लागि, होइन?
Fixed asset. Yes sir.
Long टर्मको लागि धेरै समयसम्म टिकिरहने जुन सम्पत्ति हुन्छ त्यसलाई के भनिन्छ?
Fixed asset.
Fixed asset.
Fix asset. के भनिन्छ?
Fixed asset.
Fix assets. Confirm छ कि नै?
Yes sir.
हो, यहाँ बुकमा केही दिएछ, cash and other assets which are expected to be use convertible into cash within the period of 1 year is known as current asset. मैले त्यही भने नि, एक वर्षभित्र, होइन, त्यो आउने जाने त्यो पैसा के हो त? Current Asset.
Current asset.
यहाँ तिम्रो आयो क्यास दिएछ, होइन? Debtor, cash and bank bill receive, यिनी सबै के हुन् त?
Goods. Current.
Cash assets, Current assets, होइन?
Current asset.
र फिक्स एसेट भनेको ल्यान्ड, मेसिनरी, होइन,
Building.
Yes,
Vehicles.
Vehicles, Building, यिनी सबै कुरा के हुन् त?
Building. Fixed asset.
Fix assets.
Furniture.
ठिक छ। ल, त्यसपछि आयो हाम्रो लायबिलिटिज, होइन?
Yes.
Liabilities, liabilities भनेको के हुन्छ त?
दायित्व।
दायित्व।
दायित्व। के हुन्छ त?
दायित्व।
दायित्व, लायबिलिटिज। ल, एलआई
B.
के हुन्छ Spelling?
LIA.
म त स्पेलिङै भुलिहाल्छु, होइन?
LIABILITES.
BLITIES,
LITIES.
ओ liabilities, होइन?
Liabilities.
LIT
LI Liabilities,
LITIES.
BI BI
TIES.
LITIES नै लायबिलिटिज। ल, है त, म त गजनी भएरै छु, होइन, भुलिहाल्छु। ल, केही भएन, जस्ट किडिङ, होइन?
Yes.
Liabilities, liabilities भनेको के हो त?
दायित्व।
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 जस्तै मैले कोहीसँग पैसा ल्याएको छु भने उसलाई पैसा तिर्नु मेरो के हो त?
Yes Liability.
दायित्व हो।
दायित्व।
के हो त?
दायित्व।
दायित्व हो। तिमीले कसैसँग उधारो लिएछौ भने त्यो पैसा तिर्नु तिम्रो के हो त? दायित्व हो। के हो त?
दायित्व।
दायित्व हो, होइन त? यो बिच बिचमा फोन पनि आइहाल्छ, ल छोडिदेऊ।
Yes.
The amount of money payable by the business outstanding, यहाँतिर के भन्छ, हामीले कुनै पनि, होइन, पैसा यदि लिएका छौँ भने, तिरिरहेछौँ भने त्यो पैसा के हो त? हाम्रो दायित्व।
दायित्व।
के हो त?
दायित्व।
दायित्व हो। जस्तै कसैसँग हामीले के लिएछौँ? क्रेडिट लिएछौँ। के लिएछौँ?
क्रेडिट।
क्रेडिट लिएछौँ भने त्यो पैसा तिर्नुपर्छ कि नै?
उधार। पर्छ।
पर्छ नि।
Yes sir.
त्यो पैसा तिर्नु हाम्रो के हो त?
दायित्व।
दायित्व हो। जुन हामीले कुरा तिर्नुपर्छ त्यो के हो? सबै Liabilities हो।
Liability.
के हो त? दायित्व हो, होइन? यहाँ के छ? The amount of money payable by the business to the outsider within the certain period of time is known as liabilities, होइन?
Time. Liabilities.
जस्तै क्रेडिट पर्चेज, होइन, goods, borrowing of loan and expenses, यिनी खर्चहरू, यिनी सबै के हुन् त? लायबिलिटिज हुन्।
Liabilities.
अब यहाँ दिएछ, there are two types of liabilities, there are two type of liabilities, short term liabilities र Long term liabilities, होइन?
Two type. Liability. Short. Long term. Long term.
सर्ट टर्म लायबिलिटिज र long term.
Long term.
Short भनेको 1 year, within 1 year, होइन?
छोटो। एक सालको अंदर।
जस्तै तिमीले लोन लियो, होइन, अथवा कसैसँग उधारो लियो भने म एक वर्षभित्र तिमीलाई पैसा तिर्दिन्छु भने त्यो के भयो त?
Yes sir. Yes sir. Short term liability.
Short term liability. एउटा भयो लङ टर्म लायबिलिटी।
Yes.
तिमीले 10 वर्षको लागि किस्ता गराएको छौ, होइन, त्यो के हो त? Long term liability.
Long term liabilities.
अथवा तिमीले जस्तै यो एबिसी कम्पनी छ, होइन, एबिसी ट्रेनिङ इन्स्टिट्युट छ, कुनै विद्यार्थी यहाँबाट पढेर गयो अनि एक दिन आयो फर्केर, सर मलाई यो एबिसीको लागि केही गर्नु मन छ, होइन, यहाँ सर धेरै गर्मी छ, अब मैले एउटा एसी लगाउन सोचेको छु सर, मैले लगाइदिन्छु। मैले भने होइन बाबु, मसँग यति पैसा छैन, एफोर्ड म गर्न सक्दिनँ। उसले के भन्यो, हुन त गर्न सक्छु, होइन, आफूले कहिले पनि सोच्नुहुन्न कि म यो एफोर्ड गर्न सक्दिनँ, होइन, कट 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 ल ठिक छ, जहिले नि बिग सोच्नुपर्छ। तर मैले मानव सोच भनिदिएँ, उसले के भन्यो, होइन सर तपाईँले टेन्सन दिनु पर्छ, जुन बेला पैसा हुन्छ त्यो बेला दिनु होला, होइन,
Yes sir.
मेरो अब पसल छ, म लगाइदिन्छु, अब जति बेला मनपर्छ त्यति बेला दिनु होला, नभए नदिनु होला, होइन। भने त्यसलाई तिर्नु पर्छ कि नै?
पर्छ।
पर्छ नि त। त्यो तिर्नु हाम्रो के हो त? दायित्व हो। तर त्यो पिरियड कति छ? छुट्याएकै छैन, धेरै टाइम भयो हैन, पिरियड छुट्याएकै छैन।
जति पनि।
त्यस्तो अवस्थामा त्यो चाहिँ के हो? हाम्रो Long term liabilities हो।
Long.
के हो त?
Long term
long term liabilities हो हैन। The amount of money payable by the business to the outsider within the period of 1 year is known as short term liabilities.
Long term
For example, bill payable, credit, bank overdraft हैन, यी सबै के हो त? Long term.
Short term.
Short.
अब यहाँ हाम्रो आयो डिबेन्चर आयो, सेक्योर लोन आयो हैन। डिबेन्चर भनेको त्यो ब्याङ्कमा हुन्छ नि, ब्याङ्कमा पैसा राख्ने हुन्छ, डिबेन्चर खुलाउँछ नि त, त्यो चाहिँ हाम्रो लङ टर्मको लागि हुन्छ, धेरै समयको लागि हुन्छ हैन।
Yes sir. Yes sir.
एउटा सेयर भयो हैन, सेयर जस्तै हाम्रो एउटा के हुन्छ? डिबेन्चर हुन्छ, त्यो हाम्रो यति वर्षको लागि फिक्स गरेर हुन्छ हैन।
Debenture.
त्यो चाहिँ हाम्रो के हुन्छ? लङ टर्म लाइबिलिटिजमा आउँछ। ठिक छ, केमा आउँछ?
Long
long term लाइबिलिटिजमा आउँछ।
Long term liabilities.
त्यस्तै हाम्रो सेक्योर्ड लोन भयो हैन, त्यो पनि केमा आउँछ त? Long Term liability.
Long term.
ठिक छ, Any confusion?
No sir.
No confusion. भोलि सोद्धा यही कन्फ्युजन हैन। हेर, आज पढ्ने भोलि पढ्नु छैन यो, किनभने अहिले धेरै पढ्नु छ हामीलाई हैन।
Yes sir.
एकचोटि सेट गर्ने माइन्डमा, अर्कोचोटि पढ्न नपर्ने खालको। ठिक छ, डाउट छ?
छैन।
छैन। त्यसो भए आजलाई यहीँ गरौँ है त।
यति।
ओके ल।